कठिन चीवरको बारेमा। यो कठिन चीवर भन्नाले भन्तेहरूले अहिले लगाइरहने चीवर जस्तै नै हो। कठिन चीवरमा विशेष गरी तीन प्रकारको चीवर हुनुपर्ने हुन्छ। कठिन चीवर हुनको लागि संघाटी, उत्तरासंघ र अन्तर्वासक भन्ने भन्तेहरूको विशेष गरी तीनवटा चीवर हुन्छन्। त यो तीनवटा चीवर मध्ये एउटा मात्र चीवर कठिन चीवरको लागि उपयुक्त हुन्छ। यो तीनवटा चीवरलाई त्रिचीवर भनिन्छ, संघाटी, उत्तरासंघ र अन्तर्वासक। संघाटी भनेको भन्तेहरूले काँधमा राखिराख्ने डबल चीवर, त्यो चाहिँ नि डबल भएको चीवर हुन्छ। अर्को उत्तरासंघ भनेको भन्तेहरूले अहिले यसरी लगाइरहेको चीवर हो। यो सिङ्गल हुन्छ। अनि त्यसपछि अन्तर्वासक भनेको भन्तेहरूले भित्र लाउने, धोती जस्तो लाउने है, जस्तो है, धोती भन्ने छैन, धोती जस्तो गरेर भित्र लाउने चीवरलाई अन्तर्वासक चीवर भनेर भनिन्छ। त यो तीनवटा चीवरहरूमध्ये एउटा चीवर मात्र हुनुपर्छ कठिन चीवर दान गर्न बेलामा। अनि यो चीवर कतिको महत्त्वपूर्णको छ। यो चीवर चाहिँ नि हामीले तपाईहरू सबैजनाले मिलेर त्रिशूलीको बजार पुरै चाहिँ घुमेर आउनुभयो, चीवरको लागि जात्रा गर्नुभयो हैन। यो कठिन चीवरको लागि तपाईहरूले बाजा गाजा बजाउँदै बुद्ध धर्म सङ्घको गुणहरू गायन गर्दै तपाईहरू सबैजना चाहिँ यसरी जात्रा गर्नुभयो एउटा साधारण चीवरको लागि। यो एउटा चीवर हो है, त एउटा कठिन चीवर हुन गयो हैन। यो एउटा साधारण कठिन चीवरको लागि त्यत्रो जात्रा किन गर्नुभएको त है? त्यसो भए त्यसको लागि कारणहरू धेरै छन्। कठिन चीवर दान गर्ने भनेर तपाईहरूले अहिले कठिन चीवर दान गर्नुहुन्छ एकैछिनमा, धर्मदेशना सकिसकेपछि कठिन चीवर दान गर्नुहुन्छ। दाताहरूबाट दान हुने त्यो दान त्यहाँबाट टुङ्गिन्छ, तर कठिन चीवर दानको कार्य, सम्पूर्ण कार्य त्यहाँबाट सकिँदैन। तपाईहरूले यो कठिन चीवर दान गर्ने भनेर शारदा भन्तेलाई कठिन चीवर दान गर्ने होइन, तपाईहरूले त सङ्घलाई दान गर्छ है, सङ्घलाई दान गर्नुहुन्छ, सङ्घबाट बल्ल शारदा भन्तेलाई दान गर्नुहुन्छ। अब यहाँ त्रिशूली यहाँ यो बिहारमा एकजना मात्र भन्ते वर्षावास बस्नु भएको कारणले गर्दाखेरि त्यहाँनिर कसलाई दिने भन्ने समस्या यहाँ आउँदैन। नभए दुई तीनजना चार पाँचजना वर्षावास बस्नुभएको बिहारमा हो भनेदेखि त्यहाँ चाहिँ यो कठिन चीवर आज प्राप्त भएको यो कठिन चीवर कसलाई दान दिने भनेर सङ्घमा यो कुरा हुन्छ। सङ्घमा कुरा हुँदाखेरि ल फलानु भन्ते महास्थविर भन्ते हुनुहुन्छ, उहाँ ज्येष्ठ भन्ते हुनुहुन्छ, उहाँलाई दान दिने भनेर भन्न पाउँदैन। यो कठिन चीवर ज्येष्ठ भन्तेलाई दान दिने भनेर हुँदैन। यो कठिन चीवर भनेको वर्षावास बसेको भन्ते हुनुपर्छ, त्यही बिहारमा वर्षावास बसेको भन्ते हुनुपर्छ र को भन्तेलाई चीवर आवश्यक भइरहेको छ त्यस अनुसार त्यो चीवर दान गर्ने हो है। त्यसरी दान गरिसकेपछि त्यसरी तपाईलाई यो चीवर चाहिन्छ, तपाईलाई चाहिन्छ, कसलाई चाहिन्छ भनेर सोधी सोधी चाहिँ नि दान दिने हो हैन। यानि चीवर नभएको, रङ खुइलिसकेको छ भने हैन, कसैको रङ खुइलिसकेको चीवर छ भने अथवा धेरै बिग्रिसकेको चीवर हो भनेदेखि हो उहाँहरूलाई चाहिँ प्राथमिकता दिएर उहाँलाई चाहिँ यो चीवर दान गर्छ सङ्घले। त्यसरी उहाँले त्यो चीवर दान लिइसकेपछि पनि अझै पनि कठिनको काम सकेको छैन है, अझै पनि सकेको छैन। किनभने फेरि त्यहाँनिर अस्तरण गर्ने भनेर चीवर अस्तरण गर्न जानुपर्छ। त्यसको लागि सङ्घ चाहिँदैन। त्यसको लागि वर्षावास बसेको कोही एकजना भन्ते अथवा अरू वर्षावास बसेको अरू छैन भने अरू भन्ते भए पनि हुन्छ, उहाँहरूसँग बसेर अस्तरण गर्नुपर्छ। अस्तरण गर्दाखेरि एकजना अथवा दुईजना भन्तेहरू भए पुग्छ। त्यो अब पालीमा वाक्य भन्ने हुन्छ। त्यो वाक्य भन्दाखेरि त्यसरी बसेर चाहिँ नि अस्तरण गर्नुपर्छ। अस्तरण गर्ने भनेको के हो त है, हामी नेपालीमा अस्तरण भनेर भनिन्छ, पालीमा कठिनं अत्थरितुं अत्थरति भनेर भन्छ। त्यो अत्थरति भनेको नेपालीमा हामीले बुझ्ने भाषामा भन्दाखेरि यो शब्दको अर्थ चाहिँ बिछ्याउने भनेर भनेको हो है। बिछ्याउने भन्दाखेरि के के बिछ्याउने, कार्पेट बिछ्याउने हैन, अनि त्यहाँबाट गएर बेडसिट बिछ्याउने, यस्तो यस्तो बिछ्याउने जस्तो बिछ्याउने कुरा होइन। चीवर बिछ्याउने, कठिन चीवर बिछ्याउने भनेको मतलब यो कठिन चीवर विधिवत रूपमा प्रयोगमा ल्याउनेलाई चाहिँ नि यो अस्तरण भन्ने शब्द प्रयोग गरेको हो है। विधिवत रूपमा तपाईहरूले कठिन चीवर जात्रा गरेर ल्याउनु भयो, सङ्घलाई दान गर्नुभयो, सङ्घले वर्षावास बस्नुभएको भन्तेलाई दान गर्नुभयो, त्यो भन्तेले अब विधिवत रूपमा त्यो चीवर प्रयोग गर्नुपर्छ। विधिवत रूपमा त्यो चीवर प्रयोग गर्दाखेरि यो चीवरमा 24 प्रकारको दोषबाट मुक्त हुनुपर्छ। 24 प्रकारको दोषबाट यो कठिन चीवर मुक्त हुनुपर्छ। 17 प्रकारको गुणबाट यो चीवर युक्त हुनुपर्छ। यदि यो दोष र गुण है, यदि यो गुण र दोष चाहिँ नि युक्त छैन भने यो कठिन चीवर हुन लायकको रहेन, यो कठिन चीवर दान पुरा भएन, त्यस्तो हुन्छ। अस्तरण पुरा भएन। यदि अस्तरण पुरा भएन भने त्यो कठिन चीवरमा दान पुण्यकर्म पुरा भएन। त के के हो त भनेर अब तपाईहरुलाई भन्छु है। 24 प्रकारका दोषहरू छन् है। त्यो 24 प्रकारमध्ये एउटा मात्र पनि दोष यो चीवरमा छ भने कठिन चीवर भएन है, एउटा मात्र पनि हैन। राम्ररी बुझ्नुहोस्, चीवरको लम्बाइ र उचाइ नापेर चाहिँ नि बनाइन्छ। त चीवरको यो लम्बाइ उचाइ मात्र नाप्दैमा यो एउटा लम्बाइ र उचाइ यति हुनुपर्छ भनेर त्यति त्यो लम्बाइ र उचाइहरूमा मात्र नाप्दैमा ल यो कठिन चीवर भयो, अब यो अस्तरण गर्न युक्त भयो भनेर हुँदैन। त्यो एउटा मात्र भएर हुँदैन, अरू अरू कारण पनि त्यसमा गाभेको हुनुपर्छ है। यो एक नम्बर। अनि लम्बाइ र उचाइ चाहिँ यति नै हुनुपर्छ भन्ने कतै उल्लेख छैन, किनकि कोही कोही भन्तेहरू अग्लो हुन सक्छ, कोही कोही भन्तेहरू होचो हुन सक्छ है। त्यसपछि चीवरहरू धोएर मात्र पनि यो कठिन चीवर भयो भनेर हुँदैन। यानि पहिला चीवर प्रयोग गरिसकेको चीवर ल अब म राम्ररी धोएर कम्फर्ट सम्फर्ट लगाएर बासनादार गरेर चीवर कठिन चीवरको लागि तयार गर्छु भनेर ल्याएर कठिन चीवर दान गर्ने भनेर ल्याएर पनि हुँदैन। यानि धोएर मात्रै पनि हुँदैन, कठिन चीवर हुँदैन है। त्यसपछि 3 नम्बर, हामीले सबै तपाईहरुले अब हेरेको त छैन होला है, हेर्नु भएको छैन होला, चीवरमा 5 भाग हुन्छ है, माथिबाट तलसम्म सिलाएको हुन्छ, एउटै लाइन सिलाएको हुन्छ है, एउटै लाइन सिलाएको हुन्छ। त्यसरी सिलाएको लाइनमा भाग हुन्छ 5वटा, एक भाग त्यहाँनिर सिलाउँछ, त्यसपछि अर्को एक भाग, अर्को एउटा सिलाइरहेको हुन्छ, त्यसपछि अर्को एक भाग भनेर यत्रो यत्रो कोठा जस्तो चाहिँ नि सिलाइरहेको हुन्छ। त्यो भाग 5 भन्दा कम छ भने त्यो कठिन चीवर हुँदैन है। त त्यो भाग 5 भन्दा कम छ भने हुँदैन, 5 भन्दा बढी हुन सक्छ, नो प्रब्लम है, लाखौँ भाग पनि हुन सक्छ, के फरक पर्दैन। त्यसैले चीवर पनि थरी थरीको चीवर छ। सहस्कड लङ्कामा सहस्कड वस्त्र चीवर भनेर पनि छ है। त्यो भाग चाहिँ नि हजारवटा भाग भएको चीवर, त त्यस्तो पनि चीवर छ, हजार भाग पनि हुन्छ, नो प्रब्लम, तर 5 भन्दा कम भाग भएको भयो भने त्यो चीवर कठिन चीवर हुँदैन है। त्यो कठिन चीवर अस्तरण गर्न पाउँदैन। अर्को कठिन चीवर, त्यो चीवर चाहिँ नि सिलाउनको लागि लाइन तान्नुपर्छ, धर्को तान्नुपर्छ। त्यो धर्को तान्दाखेरि ए यसरी पनि हुन्छ भनेर हातले मात्र यसो गरेर उसो गरेर धर्को तानेर त्यसरी हुँदैन। यानि जसरी सिधा पार्नु धर्को तान्नु पर्ने हो, त्यो धर्को सिधा नतानिकन अलिकति उता ए फरक पर्दैन भन्छ नि कहिलेकाहीँ है, फरक पर्दैन हो, त्यसरी तानिरहेको धर्को भने त्यो चीवर पनि कठिन चीवर हुँदैन। त्यसपछि त्यसरी गलत तरिकाले धर्को तानेको माथि नै सिलाएको छ भने त्यो पनि कठिन चीवर अस्तरण गर्न योग्य छैन। अनि मैले अघि भने कठिन चीवरको लागि त सङ्घाटी पनि हुन्छ है, सङ्घाटी पनि कठिन चीवर हुन्छ। सङ्घाटी भनेको त डबल चीवर हुन्छ। त्यसै गरी उत्तरासँग हाम्रो यो चीवर, हाम्रो यो जुन लाउने चीवर छ यसमा लास्टमा बोर्डरमा डबल हुन्छ, बिचबिचमा सिङ्गल कपडा हुन्छ, बोर्डरहरूमा डबल हुन्छ। त डबल मात्र राख्दैमा नसिलाइकन है, नसिलाइकन ल डबल राखिदियो भन्दैमा यो कठिन चीवर हुँदैन। डबल राखेर सिलाइ पनि दियो, त्यो डबल राखेर सिलायो भन्दैमा मात्र कठिन चीवर हुन योग्य छैन है। अनि फेरि अर्को पनि यही बोर्डरमा है, यस्तै बोर्डरमा तपाईहरुले सुल्टा र उल्टा भनेर पनि हुन्छ। चीवर सुल्टा हुन्छ तर बोर्डर कहिलेकाहीँ उल्टा हुन सक्छ है। चीवर सुल्टा हुन्छ तर कहिलेकाहीँ बोर्डर उल्टा हुन्छ, त्यस्तो पनि चीवरहरू छ है। अनि चीवर पनि सुल्टा, बोर्डर पनि सुल्टा हुने चीवरहरू पनि छन्, त्यो पनि हुन्छ, त्यो केही आपत्ति छैन, त्यस्तो केही आपत्ति छैन। त त्यसरी बोर्डर सुल्टा मात्र भयो भन्दैमा कठिन चीवर भयो, अरूहरू चाहिँ मतलब छैन हैन। यानि अघि मैले भनेको थिएँ है, सिलाउँदाखेरि नमिल्ने गरी सिलाए पनि हुन्छ, तर बोर्डर चाहिँ नि सुल्टा उल्टा भयो मात्र भन्दैमा त्यो कठिन चीवर गर्न योग्य छैन। यो हरेक चिज चाहिँ नि पुरा हुनुपर्छ, नभए यो कठिन चीवर दान हुँदैन, अस्तरण गर्न मिल्दैन। त्यसपछि यो चीवरमा चाहिँ नि चाहिने जति कपडा छ त्योभन्दा बढी अलिकति अरू अलिकति एक्स्ट्रा थपेर म चिवर बनाउला नि भनेर अरू अलिकति कपडा थप्छु नि भनेर कपडा थपेर चिवर बनायो भने त्यो पनि चिवर हुँदैन, अस्तरण हुँदैन। त्यसपछि आजकल त यो समस्या आउँदैन हैन। पहिलाको पालामा भए चिवरहरू लिँदाखेरि, कपडाहरू लिँदाखेरि जे पाए त्यही कपडा लिएर आउँछ, अनि 500 कोलीको चिवर भन्छ नि हैन। कपडाहरू कहाँ कहाँबाट खोजेर ल्याउने कपडा हो त्यो। ती कपडाहरू चाहिँ नि चिवर बनाइसकेपछि, चिवरको लागि सिलाइसकेपछि त्यो कपडा, त्यो चिवर चाहिँ नि एकचोटि रङमा डुबाउँछ, रङमा डुबाएर त्यो रङ राख्ने हो है। त एकचोटि मात्र डुबायो ल पुग्यो, रङ्गै राम्ररी नआइकन एकचोटि डुबायो ल पुग्यो भनेर त्यसरी मात्र गर्दैमा, रङ मात्र लगाउँदैमा त्यो कठिन चिवर हुन्छ भन्ने पनि छैन है। अनि त्यसपछि फेरि अनि अब यो आउने कारणमा चाहिँ नि आजकलका भन्तेहरू धेरै सतर्क हुनुपर्ने आवश्यक छ र दाताहरू पनि सतर्क हुनुपर्छ। के हो त भने, भन्ते तपाईँ यो बिहारमा वर्षावास बस्नुभएको हो, तपाईलाई कस्तो चिवर मनपर्छ त्यस्तै चिवर खोज्नुहोस्, जस्तो चिवर मनपर्छ त्यस्तै चिवर खोज्नुहोस्, जस्तो कपडा मनपर्छ त्यस्तै कपडा खोज्नुहोस्, हामी त्यही दान गर्छौँ, तपाईँले नै खोज्नुहोस् न भनेर भन्छ नि हैन। दाताहरूको सजिलोको लागि, दाताहरूको सहजीकरणको लागि आजकल यस्तो पनि गर्छ। तर है दाताहरूले त्यसरी भन्छन् किनकि दाताहरूले थाहा छैन हैन, दाताहरूले थाहा छैन हामीले कसरी कठिन गर्नुपर्छ भन्ने कुराहरू दाताहरूले कहिलेकाहीँ थाहा हुँदैन। त उहाँहरूले भन्छ त भन्तेहरूलाई पनि खुसी, भन्तेहरू पनि खुसी, ओहो ल मलाई नै छान्न दियो, म त मलाई जुन मनपर्छ त्यही छानेर लाउँछु भनेर ल कठिन चिवरको लागि ल यो चिवर चाहिँ नि ठिक छ, कठिन चिवरको लागि यो कपडा चाहिँ ठिक छ भनेर आफैले है, आफैले चाहिँ यो कपडा हुन्छ भनेर देखाएको कपडाबाट चिवर सिलाउन पाउँदैन। कठिन चिवर, अरू चिवर नो प्रब्लम है, कठिन चिवर चाहिँ प्रब्लम है। कठिन चिवरको लागि चाहिँ पहिल्यै आफूले निर्धारण गरेर यो कपडा हुन्छ भनेर भन्न पाउँदैन है। त्यसपछि अर्को, कठिन चिवर दान गर्न अगाडि कठिन चिवरको आनिशंस बताएर कठिन चिवर दान गर्न पाउँदैन। त्यसो भयो भने पनि यो कठिन चिवर अस्तरण हुँदैन। यानि ल दाताहरू कठिन चिवर दान गर्यो भने यो आनिशंस पाउँछ, त्यो त्यो आनिशंस पाउँछ, त्यसैले तपाईहरू कठिन चिवर दान गर्नुहोस् है भनेर दाताहरूलाई लोभ्याएर कठिन चिवर दान गर्न पाउँदैन। त्यसो भयो भने यो कठिन चिवर अस्तरण हुँदैन है। त्यसपछि कुनै पसलबाट अथवा कोहीबाट चाहिँ नि यो कपडा एकचोटि मलाई देऊ न, म कठिन चिवर बनाएर दान गरेर फेरि तिमीलाई नै त्यो कपडा ल्याइदिन्छु भन्ने तरिकाले, यो एउटा उदाहरण मात्र लिएको हो। यसरी अस्थायी रूपमा लिएको कपडाबाट कठिन चिवर दान गर्न हुँदैन, बुझ्नुभयो? यानि भन्ते हुनुहुन्छ अरे हैन, भन्तेसँग कोही एकजना भन्ते हुनुहुन्छ, उहाँसँग चाहिँ चिवर छ, यो चिवर चाहिँ दिनु न मलाई, म कठिन चिवर दान गरेर फेरि तपाईँले नै ल्याइदिन्छु भनेर अस्थायी रूपमा त्यसरी चिवर अथवा कपडा लिएर दान गर्यो भने त्यो पनि कठिन चिवर पुरा हुँदैन है। त्यसपछि अब आजकलको दिनमा त, आजकलको जमानामा त पहिल्यै चिवर सिलाएर नै दान गर्छन्। पहिला पहिला त्यस्तो होइन, पहिला पहिला कपडा मात्र दान गर्छ हैन। कपडा पनि अन्तर्वासको लागि चाहिने कपडा हो भने कति चाहिन्छ त्यति अन्तर्वासको लागि मात्र कपडा। उत्तरासङ्ग दान दिने हो भने उत्तरासङ्गको लागि चाहिने कपडा, सङ्घाटी दान गर्ने हो भने सङ्घाटीको लागि चाहिने कपडा, त्यो कपडा मात्र दान गर्ने चलन थियो पहिला। त त्यसरी दान गर्दाखेरि कपडा दान गर्ने हो भने हिजै बनाइसकेको चिवर आज आएर चिवर दान गर्न पाउँदैन। कपडा दान गर्ने हो भने हैन। आजकल सङ्घ वाक्य बोल्न भनाउँदाखेरि तपाईहरुलाई इमं कठिन चीवरं भनेर नै भन्छ है। कुनै एउटा कपडा दान गर्ने हो भने हैन, कपडा दान गर्ने हो भने इमं कठिन दुस्सं भनेर भन्छ हैन। अब कपडा दान गर्ने भनेर इमं कठिन दुस्सं भनेर पहिल्यै सिलाइरहेको चिवर राखेर दान गर्यो भने त्यो युक्त हुँदैन भन्ने बुझ्नुभयो है। यो त पहिल्यै सिलाइराखेको चिवर भयो, ठिक छ, तर इमं कठिन दुस्सं भनेर दान गर्यो भने त्यो मिल्दैन। यो त चिवर हो, त इमं कठिन चिवरं भनेर नै दान गर्नुपर्छ। यदि त्यसो गर्यो भने ठिक छ, नो प्रब्लम। अनि अर्को कारण, यदि त्यसरी वस्त्र दान गर्ने हो भने वस्त्र दान गरेको दिनमा नै है, त्यही दिनमा अर्को दिनको अरुणोदय हुन अगाडि है, अरुणोदय है, 12 कटिसकेपछि भन्ने कुरा होइन, सूर्य उदाउन अगाडिसम्ममा त्यो दान गरेको वस्त्रबाट चीवर तयार गरेर दिएर अस्तरण पनि सकेको हुनुपर्छ अरुणोदय हुन अगाडि। यदि भएन भने त्यो कठिन चीवर दान पुरा भएको भएन है। अनि त्यसपछि यो चीवर दान गरिसकेपछि भन्तेहरूले त्यो चीवरमा यस्तो लास्टमा यहाँनिर कतै चाहिँ नि इमं कठिन चीवरं कप्पबिन्दुं करोमि भनेर त्यो कप्पबिन्दु भनेर चाहिँ नि तीनवटा डटहरू राख्छन्। त्यो राख्ने कालो रङ्गले, निलो रङ्गले यसरी चाहिँ नि राख्नुपर्छ है। त्यो भएन भने पनि त्यो कठिन चीवर अस्तरण भएको भएन। त्यो पनि फेरि आजकै दिनमा गर्नुपर्छ, भोलि गर्छु भनेर पनि हुँदैन है। त्यसपछि अघि पनि भनिसकेँ, कठिन चीवरको लागि उत्तरासाङ्ग हुनुपर्छ, सङ्घाटी हुनुपर्छ, अन्तर्वासको हुनुपर्छ। यो बाहेक अरूको लागि, अरू कुनैको लागि चाहिँ नि कठिन चीवर वस्त्र दान गर्ने भनेर पनि हुँदैन, अरू कुनै वस्त्र दान गर्न पनि हुँदैन। त्यसपछि यो चीवरमा मैले अघि भने माथिदेखि तलसम्म धर्को एउटा सिलाइरहेको हुन्छ, धर्को धर्को, त्यसमा 5 भाग हुन्छ। त्यो 5 भागमा पनि हरेक भागमा माथि र तल गरेर अर्को दुईटा भाग हुन्छ। तपाईहरुले एकचोटि हेर्नुहोस् न, यहाँ भन्तेले चिवर सुकाइराख्दाखेरि एकचोटि हेरे पनि हुन्छ है। चिवरमा चाहिँ नि माथिको भाग र तलको भाग भनेर हरेक भागमा 5वटा भागमा माथि र तल भनेर भाग हुन्छ। त्यो भाग पनि छैन भने त्यो पनि कठिन अस्तरण हुँदैन, त्यो चिवर पनि अस्तरण हुँदैन। त्यसपछि कठिन अस्तरण गर्नको लागि है, कठिन अस्तरण गर्दाखेरि भन्तेहरू एकजना दुईजना तीन मात्र बस्नुपर्छ। 3जना अथवा 4जनाबाट माथि भयो भने, सङ्घ भयो भने त्यो कठिन पनि अस्तरण भएन, सङ्घ हुन पाउँदैन कठिन अस्तरण गर्दा है। अनि फेरि कठिन अस्तरण गर्दाखेरि वर्षावास बसेका भन्तेहरू हुनुपर्छ। बाहिरबाट आएका भन्तेहरू आएर हामी पनि तिम्रो कठिन अस्तरणमा सहभागी हुन्छौँ नि भनेर अस्तरणमा सहभागी हुन पाउँदैन है। यो सबै गरेर 24 प्रकारको कारणहरू हुन्, दोषहरू हुन्। यो 24 प्रकारका दोषहरूमध्ये एउटा मात्र पनि दोष यो चिवरमा छ भने यो कठिन चिवर दान भएको भएन। तपाईहरुलाई भन्तेले भन्नुभएको थियो है, कठिन चिवर बिहान यहाँसम्म ल्याउनु भयो, बिहारमा ल्याएन है। किन नल्याएको? यदि बिहारमा ल्यायो भने त्यो त ल्याइसकेको छ, अब फेरि जात्रा गर्न पाउँदैन। ल्याइसकेपछि ल्यायो, सकिसक्यो, बिहारमा भित्रिसक्यो, बिहारमा भित्रिसकेपछि फेरि लग्ने होइन।
हैन। बिहारमा त्यसैले त बिहारको सीमाको बाहिरसम्म मात्र राखेको हो, बुझ्नुभयो है। अनि भन्ते जुन वर्षावास बस्नुभएको भन्ते जात्रामा जानु हुँदैन। किन? यो कठिन चीवर त अट्टकथाहरूमा उल्लेख हुन्छ। कठिन चीवर भनेको त आकाशबाट अबेलामा है, अबेलामा आकाशबाट झर्ने पानी जस्तो हुनुपर्छ कठिन चीवर भनेको। भन्तेले थाहा नहुनुपर्छ। अब आजकल त अब भन्तेले नै निर्देशन गर्नुहुन्छ हैन, तर यही यस्तै कठिन चीवर दान अरू अरू देशमा पनि हुन्छ। श्रीलङ्कामा हुँदाखेरि कठिन चीवर दान, अब नेपालमा त त्यो यस्तो गर्न चाहिँ नि सकिँदैन, हामीले सक्नुहुन्छ भने झन् राम्रो हो हैन, तपाईहरुले गर्नु सक्नुहुन्छ भने। अरुणोदय हुन अगाडि नै, सूर्य उदाउन अगाडि नै बिहारमा आउनुपर्छ कठिन चीवर। सूर्योदय भइसकेपछि होइन है, सूर्योदय भइसकेपछि होइन, सूर्योदय हुन अगाडि नै आयो भने भन्ते सुतिरहेको हुन्छ, भन्तेले थाहा नै हुँदैन कठिन चीवर आइसक्यो। हो, यस्तो हुनुपर्छ कठिन चीवर भनेको। भन्तेले थाहा नै नहुनुपर्छ कठिन चीवर ल्यायो भनेर। त्यसैले भन्तेले चाहिँ नि छुँदा नि छुँदैन कठिन चीवर, उहाँलाई दान नगरेसम्म उहाँले छुँदैन। हामीले हुन्छ, वर्षावास बसेको भन्तेले चाहिँ छुँदैन। यो 24वटा कारणहरूबाट चाहिँ दोषबाट मुक्त हुनुपर्छ। 17वटा कारणहरू छन् अरू युक्त हुनुपर्ने, त्यसमा चाहिँ अब म लगभग सेम सेम हो, त्यसैले अलि छोट्याएर भन्छु। नयाँ वस्त्र हुनुपर्छ, नयाँ जस्तो वस्त्र हुनुपर्छ, नयाँ नै नयाँ पनि हुनुपर्छ हैन, नयाँ जस्तो भए पनि हुन्छ वस्त्र। त्यसपछि त्यो कपडा चाहिँ नि टुक्रा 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 गरेर सिलाएको हुनुपर्छ। एउटै कपडा यसो गरेर के पल्टाएर त्यसैमा सिलाइदिन्छु नि भनेर हुँदैन, त्यो टुक्रा गरेकै हुनुपर्छ कठिन चीवर नै गर्ने हो भने, नभए त हुँदैन है। त्यसपछि त्यो वस्त्र 500 कोलीको वस्त्र पनि हुन सक्छ, केही छैन। 500 कोलीको भने केलाई भन्छ? 500 कुलो भनेर केलाई भन्छ थाहा छैन? त्यो भनेको शमशानमा मसानमा फालिएको वस्त्र है, मसानमा फालिएको वस्त्रहरूबाट बनाएको चिवर भए पनि ओके, नो प्रब्लम। त्यसलाई भन्छ 500 कोलिका भनेर। अनि त्यसपछि पसलमा राखिरहेको अथवा पसलबाट बाहिरिसकेको चिवर वस्त्र हैन, पसलमा राखिरहेको अथवा पसलबाट बाहिरिसकेको वस्त्र भए पनि हुन्छ। त्यति मात्र फरक छ, अरू सबै पहिलाको जस्तै, अघिको कारण जस्तै हो हैन। यानि निमित्त नगरेको हुनुपर्छ, यानि निर्धारण नगरेको हुनुपर्छ, त्यसै गरी आनिशंस नभनेको हुनुपर्छ है। यस्तो यस्तो कारणहरू चाहिँ पहिलाको जस्तै, अघि मैले भनेको जस्तै हो। यसरी 17वटा कारणहरू छन् कठिन चीवर उपयुक्त हुनको लागि, अस्तरण गर्नको लागि हो। अब तपाईहरू जात्रा गरेर ल्याउनु धेरै ठुलो कुरा होइन, सजिलो छ है, धेरै ठुलो कुरा होइन। अनि त्यहाँबाट गएर काठमाडौँबाट यहाँसम्म आएर कठिन चीवर दान गर्नु गाह्रो कुरा होइन, दुई घन्टामा यहाँ पुगिन्छ है। सबैजना तपाईहरू सबैजना चाहिँ नि भेला भएर एउटा सामूहिक रूपमा यो कठिन चीवर दान गर्नुभयो, गाह्रो कुरा होइन, कुनै पनि गाह्रो कुरा होइन। यो सबसे महत्त्वपूर्ण यो चीवरलाई कठिन चीवर भनेर भनेको कारण नै यो कारण हो। यो चीवरमा त्यो सबै गुणहरू हुनुपर्छ।